मेरो कान्छीको, मेरो बुहारीको लागि भोलिपल्ट आकाशबाट टुप्लुक्क राति आज सुतेको, भोलि बिहान त यहीँ घर अगाडि झर्छ कि क्या हो।
लिएर सबै चिज छ, यतिको सपोर्ट गर्ने। कान्छीलाई पनि यस्तै ब्लेस गर्छु क्या म चाहिँ है।
यति लामो लामो जुङ्गा भएको, यत्रो बडी भएको है, यत्रो ठुलो ढ्याक्क माथिबाट झरे।
साँच्ची हो, त्यस्तै कान्छीलाई राम्रो लाइफ पार्टनर होइन, राम्रो जीवनसाथी उसले चाहिँ जस्तो सुकै दुःखमा पनि स्ट्रङ भएर सबैको रक्षा गर्न सक्छ क्या।
म तपाईँको बुहारी हो, हिजो लाइफमा बिहा गरिदिनु बिहा गरिदिनु भनेको सुनेको थिएँ, त्यही भएर म भ्वाक्कै यहीं झरेछु, थाहै नपाइकन भगवान्ले झारिदिएको भन्छन् कि क्या। अगाडि चाहिँ अझ यो यही भत्केको रे कि, सिधै यहीं बेडमै झरेको रे के।
हो, त्यही भएर चाहिँ म चाहिँ त्यही भन्छु, म भगवान्लाई
मैले बिहे गर्ने भने हो र?
अँ गर्ने हो नि, तिमीले भने होइन नि, तिमीले गर्ने त भने होइन नि, बिचरा कान्छीले भने होइन।
प्रार्थना गर्छु कि कान्छीलाई चाहिँ है सधैँ
कान्छीले कहाँ बिहे गर्छु भने त, अनि कान्छीले भने होइन, होइन हामीले पो भनेको त नि साथी, उसले त कहाँ बिहे गर्छु भनेको छ त नि, हामीले पो इमेजिन गरेको त यति लामो जुङ्गा भएको अनि भ्वाक्क आकाशबाट खसेको।
मेरो चाँडै छिटै चाँडै चाहिँ होइन, होइन नभेट्यो त्यत्तिकै बस्ने।
अनि त्यस पछाडि हिजो बिहा गरिदेऊ बिहा गरिदेऊ भन्थे लाइफमा यति धेरैजनाले, त्यही भएर म आएको भन्छ कि भन्नेको कुरा पो त।
कि क्या मलाई त्यस्तै लागिरहेछ होइन। मेरो कान्छीको, मेरो बुहारीको लागि भोलिपल्ट आकाशबाट टुप्लुक्क राति आज सुतेको, भोलि बिहान त यहीँ घर अगाडि झर्छ कि
अनि तिमीले त कहाँ गर्छु भने हौ त बिचरा। मलाई ज्वाइँ मन पऱ्यो भने त म त गरिदिन्छु होला, मलाई फकायो भने त अनि म यस्तो गर्छु उस्तो गर्छु होइन, अगाडि लिस्ट रेडी पारेर हो नि त नि साथीहरू।
होइन। यति लामो लामो जुङ्गा भएको,
अनि बिचरा मेरो कान्छीले कहाँ बिहा गर्छु भनेको छ त नि। अनि हामीले पो भनेको है, हामीलाई कान्छीको चिन्ता लाएर अनि होइन अब कान्छीलाई एउटा जीवनसाथी चाहिन्छ भनेर हामीले पो पिर गरेको त।
बढी भएको है, माथिबाट झरेको होइन।
अनि थोरै मेरो कान्छीलाई बुढा चाहियो, कान्छीलाई बिहा गर्न मन लाग्छ भनेर हो त।
म तपाईँको बुहारी हो, हिजो बिहा गरिदिनु बिहा गरिदिनु भनेको सुनेको थिएँ, त्यही भएर म भ्वाक्कै यहीँ झरेको
त्यस्तै कान्छीले त भनेकै होइन नि, हो होइन भन्दा हामीले भनेको है, कान्छीले होइन।
मलाई
बाबु देखाउनु सिस्रे भगौटी रे ऊ अनुले, उहाँ भगौटी अनुलाई म यहाँ भगौटी भन्दै यहाँ लिन्छु अनुलाई, के भन्छ अनुले।
भत्केको।
गौटी
हजुर।
आज त हजुर। आयो, अरूले त नभन्दा हुन्छ है, मैले पो बुहारीलाई भएर भनेको, सबैले भन्ने भयो, तपाईँहरूलाई लाज लाग्दैन अर्का बुहारीलाई भगवती भन्नलाई?
छचोटि बाइक खसाल्ने मान्छे यही हो साथीहरू हिजो। ए
चारचोटिसम्म त मैले डेन्जर सहेर बसेको थिएँ कि पाँचचोटिको पालमा त यस्तो रिस उठेको, पख यसलाई भेट्ने बित्तिकै दिन्छु।
दिनुभयो।
ध्वस्तै भएको थियो साइलेन्सरमा धरी, उहाँ के भन्छ अरे त्यो धारमा परेर होला नि, लास्टमा साइलेन्सरमा धरी पाल परेर रहेछ आज देखाउँदा।
बिचरा उस्तोलाई
लुकिङ ग्लास, एउटा लुकिङ ग्लास उहाँ झोलामा हालेर काठमाडौँ आइपुगे भाइ।
सरी।
तरी होइन, त्यहाँ खुरखुर लाएर अस्ति बर्थडेमा बनाइदिए, सुन बेचेर बाइक बनाउने पैसा पठाउने उहाँ।
अँ हुन्छ।
ए दिदी, एक झापड हान्नु त मलाई कस्तो हात चिलाइरहेको छ क्या अहिले।
म त हान्न हो,
अनि तपाईँको हात चिलायो भनेर नि दिदीको हात दुखाउने हो र बरु
भोलि पर्सि म भेटिहाल्छु, अहिलेको जम्मा पारेर पिटिहाल्छु नि तिमीलाई।
ल हान्नु त अहिले
म त नगोदी, जतिचोटि भेट्छु त्यतिचोटि गोदिदिन्छु।
आउनु पिट्न हौ यता। के मोबाइलबाट कुट्नुहुन्छ र?
मोबाइलबाट मिल्ने भयो, अघि निधारमा भङ परिसक्थ्यो।
मोबाइल मान्छेको निधार भङ पर्ला भने मोबाइल भङ पर्ला फेरि दिदी।
मोबाइलमा त हान्दिनँ, आफ्नो मोबाइलमा म भङ पार्छु। म चाहिँ बाटो छैन, तिमी जति लाटो।
कम त बाटो छैन है।
म बाटो छैन, म जानी जानी आफ्नो मोबाइलमा भङ पार्छु।
अँ,
कम त ज्यान दुखिरहेछ मेरो बिचरा त्यो बाइक। सुरुमा त लास्टमा त लास्टै उतार्नु परेको थियो है कान्छी।
हजुर नानी
फर्किने बेलामा त मेरो बाइकको पाङ्रा मासतिर भन्थ्यो, टाउको तलतिर।
त्यतिखेर फेला पार्दा त मलाई त मार्छ होला।
हिजो त हेरेको थिएन कि आज बिहान हेरेको त ध्वस्तै धान रोपेर जस्तै भएको रहेछ बिचरा मेरो बाइक।
त्यस्तो ढुस्दै हुँदा नि फेरि बाइक उचाल्नै नसकेर बिचरा एकछिन त ती तेर्सो भएर थियो बाइक।
खतरा तरिकाले पार्किङ गरे उसले बाइक उहाँ भिडमा।
अनि अझ त्यो रोड त अझै राम्रो थियो है दिदी, त्योभन्दा डेन्जर डेन्जर थियो नि।
अँ लास्टै थियो नि थियो धन्न ल्याउनु भयो।
जाने बेलामा त के भन्छ अरे, फिस्टेलाई साथ दिँदै गएको थियो कि
ए मलाई त
स्कुटी चलाउने नि फिस्टे, स्कुटी पनि फिस्टे। म त बाइकमा बस्ने मान्छे पनि
होइन, आफ्नो बुलेट बाइक भयो भन्दैमा अर्काको स्कुटर र मलाई फिस्टे भन्ने अलि मार्छु कि मैले।
मैले त घरिघरि के त्यो ओभरटेक गरेर फर्केर हेर्दाखेरि नदेख्दा त कहाँ गएछ फिस्टे भन्दै सोच्थेँ।
त्यो भन्ने हेर न।
नि।
कहाँ गएछ र फिस्टे देखिँदै देखिन्न भने अनि फेरि सानो लाइट बालेर आउँछ नि बल्ल।
ए अँध्यारोमा त्यो स्कुटरको त्यो अगाडिको त्यो लाइट पनि धमिरो बल्ने है। अनि त्यो ओभरटेक गर्न लाग्यो त्यो उहरूलाई ट्रकहरूलाई, ट्रकहरूलाई ओभरटेक गर्न लाग्यो, झन् 60 भन्दा कुर्दै नकुर्ने कि मेरो स्कुटर त बुढो भएछ कि के हो, घ्यार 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 गर्ने कि। अनि त्यो ट्रकलाई ओभरटेक गर्न गर्न खोज्छु है, झन् दौडिँदै दौडिँदैन, अनि घ्यार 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 गर्छ है। अनि टिटिट म अगाडि जान्छु भन्ने नि त, टिटिट गर्ने अनि अगाडि दौडिने। एउटा फेरि बाइक बोकेर अगाडि भाटा टाटा टाटा पार्दै कहाँ हो कहाँ हो क्या मान्छे फेरि। छ्या।
यत्रो बत्ती बाल्दै बल्ल आउँछ कि, अनि बल्ल फिस्टे देख्यो भनेर फेरि अझै कुदाउँछु, अनि फेरि बेपत्ता।
अनि राति राति के साथी, अब हामी पुग्दा त 6 बजी हिँडेको होइन उहाँ ऊबाट काठमाडौँबाट, अनि कति 10:30 11 बज्न लागिसकेको थियो। यो अनु फेरि त्यो बाइक के केले तान्यो भन्ने कि झन् पछाडिबाट केले हल्लायो अरे कि उसको बाइक है। अनि त्यसपछि त झन् मलाई पनि डर लाग्यो कि अँध्यारोमा त एक्लै एक्लै, पहिला त डर लागेको थिएन, अनि पछि त अँध्यारो त्यो जङ्गलतिर त मलाई छोडेर एउटा अगाडि कहाँ पुग्यो कहाँ पुग्यो बाइक बोकेर। मलाई त अँध्यारोमा जङ्गलमा त झन् उसले मलाई त्यो खालको डर नदेखाइदिएको होइन नि, दिदी म त राम्रै चलाउँदै थिएँ, पछाडिबाट मेरो बाइक त केले हल्लायो केले हल्लायो समातेर यसरी हल्लाइदियो भन्यो है। पछि त मलाई नि डर लागेर लौ यो जङ्गलमा त भूत रहेछ कि केले हल्लाउने रहेछ कि भनेर कसै लागेन।
अझ उसलाई नि डर त लागेको रहेछ नि, अझ केही नभनी हिँड्ने।
किन भन्ने त नि त्यहाँ अनि झन् अर्कालाई पनि किन डराइदिने त, त्यो उतिर त्यो कस्तो जङ्गल थियो।
मलाई त यस्तो भएको क्या, अगाडि गएँ सुनसान, लुकिङ ग्लास दुइटा हेर्छु, अँध्यारो भयो केही देख्दैन। घरिघरि त यस्तो बत्ती बाल्ने बेला त त्यो ग्लासमा किचकन्डी पो देख्छ कि झैँ लाग्यो। कुद्यो छोड्यो।
राति राति है, त्यस्तो राति राति आए पनि एउटा दुइटा ट्रक मात्रै आउने कि फेरि त्यो रातिमा त।
एकचोटि त मलाई यस्तो फिल भएको क्या, डेन्जर अँध्यारो भएको नि त्यो खाल्टोमा, सुरुमै पछाडि हल्ला जस्तो गरेर तर्सिसकेको थियो, अलि अगाडि गयो भने त्यस्तै आयो कि डेन्जर कुदेको त कस्तो खाल्टोमा परेर थचारेको।
आयो छि, म त त्योभन्दा नि अर्को कुरा चाहिँ के हाँसो लाग्यो भने तिमी र म त्यो होटेलमा के खाना खान भनेर गएको थियौँ नि राति राति साथीहरू, यो अनुलाई त झन् हामी के त्यहाँ है बस्नलाई, अनि तपाईँहरू हामीलाई अब रात पऱ्यो नि त, अनि बस्न त चाहियो के अरे। अनि रात परिसकेपछि रुम के अरे होटेलमा खाना खान गएको थियौँ, अनि होटेल रुम छ भनेको त अँ कपाल छ, कपालको लागि हो 3000, तपाईँहरू कपालको लागि 3000 भन्छ कि हामीलाई।
कपाल रुम, म्याम कपाल रुम चाहियो हो। म फेरि अनि नजिकै बाइक लगेर त्यो भाइलाई कपाल होइन के, दुईटा दुईटा रुम दुईटा बेड भएको भए हुन्छ।
यो अनुलाई त बुलेट बाइक चलाएको, त्यही माथि त्यो केटाको ज्याकेट लगाएको, हाइट पनि अनि त्यो मोटो पनि है, अनि उसलाई त केटा बनाइदिएछ कि, अनि मलाई चाहिँ केटी बनाइदिएछ। अनि त्यस पछाडि त केटा र केटी रुम खोज्न आएछन् भनेर हामीलाई त है कपाल रुम लगाएर देखाउँछ।
यो भगवतीले गरेर हामीलाई बुढाबुढी बनाइदिएको मान्छेले। यो
एउटाको बुढानी विदेशमा छ, अर्कोको बुढानी विदेशमा छ, हामी दुईटा केटी केटीलाई पो कपाल बनाइदिएर भाइ छ्या।
भोलिपल्ट के त, भोलिपल्ट जाँदाखेरि त यस्तो रे, दिदी मैले त हिजो तपाईँलाई त केटा बनाइदिइरहेको के अरे, ज्याकेट लाउनु भएको थियो, हेलमेट लाउनु भएको थियो, सुरुमा त कपाल हो भनिहाल्यो, पछि त कस्तो लाज लाग्यो अरे त्यो भाइले।
अन्त कस्तो अनि त्यहीँ हाँसो नि लाग्ने भयो है, रुन मन नि लाग्ने भएछ अब अनि भयो।
त्यो भाइले अरू भन्दा नि कि दिदी कपाल रुम हो भनेर लास्टमा हामी हेलमेट सेलमेट खोलेर उसकै पछि पछि रुम हेर्नु जाँदा त्यसले के सोच्दै हिँडिरहेको थियो होला है बिचरा।
पछि एक्कासी तिमीलाई केटी देख्दा त तर्स्यो होला।
अयो मलाई त हाँस उठेर।
हाँसो लाग्यो हिजो के बाबा अनुलाई केटा बनाइदिएको के, अनि हामी दुइटालाई त बुढाबुढी बनाइछ के। त्यो बुलेट बाइक लगाएको, बुलेट बाइक चढाएको, अनि त्यो टोपी पनि त्यस्तै लगाएको, अनि केटाको जस्तो ज्याकेट, अन्त बुढाबुढीलाई हुने रुम हो भन्ने के।
के अरे उसले फेसन के अरे, ऊ त बोले पनि केटा जस्तो बोल्छ त अब।
अन्त बोल्ने हेर त, बोलेर केटा जस्तो
के भन्छ अरे, त्यही माथि कपाल बाटेर फेरि ज्याकेटभित्र हालेर छोपेको, मास्क लगाएको, चस्मा लगाएको, हेलमेट लगाएको, अनि केटै भन्यो नि बिचराले।
तर मलाई सेफ भयो नि त, तिमी राति राति हिँड्दाखेरि धन्न केटा नि सँगै हिँडे भनेर सेफ भयो नि त। मलाई त त्यो पछाडि केटी भनेर त्यो ब्याग पनि बोकेको एक्लै, त्यो बाइकमा आउने केटाहरू त कस्तरी हेरेको थियो कि त्यो एक्लो ठाउँमा त।
अनि फेरि फेरि अब के अरे
अनुलाई चाहिँ केटा भनेर वास्तै नगरेछन् मलाई।
त्यही भएर रहेछ क्या मलाई त्यो मजिमटारमा तपाईँलाई त रोकेन छ कि, त्यही भएर तपाईँ उछिटिनु भएको। मलाई त रोकेर कता हो सर भन्थ्यो कि पुलिसले, अनि
के अरे बाइक बुलेट
के अरे अनु,
कता हो सर, कता पुग्ने हो भन्थ्यो कि मजिमटार हो कि ए म्याम रहेछ भन्थ्यो कि पुलिसले।
त्यही भएर तिमीलाई चाहिँ केटा भन्ने एकै ठाउँमा जाँदा नि मलाई रोकेन, तिमीलाई रोकेको है।
मलाई रोकेर कता हो सर भन्थ्यो कि यहीँ मजिमटार, मजिमटार हो भने त मजिमटार त के अरे ए म्याम हुनुहुँदो रहेछ, मजिमटार त यहीँ हो भन्थ्यो कि।
बाइकमा पनि फेरि भयो नि त, फेरि तेरो बुलेट भयो अनि नानी स्कुटर भयो फेरि।
अँ
अनि बुलेट त अब
फिस्टे क्या फिस्टे।
मेरोलाई फिस्टे हेर्नु न बाबा, मेरो स्कुटरलाई अझ फिस्टे भन्छ अझ हेर्नु नि त्यहाँ।
के अरे त्यो तैँले अब बुलेट लगाएर गएको, नानी चाहिँ अब स्कुटर भएको। अनि त्यो त के त भने नि बुलेट चलाएपछि त के त भन्छ नि।
त्यस्तो। अनि त्यो उसले पनि सर कता हो भनेको रे क्या उसलाई, त्यो मलाई रोकेन कि बाबा, फेरि मलाई चाहिँ केटी देखेर मलाई चाहिँ रोकेन त्यो चेकिङ गर्ने ठाउँमा, उसलाई चाहिँ रोकेको कि फेरि त्यही एकै ठाउँमा पनि। अनि म उसलाई रोकेको भएर मैले देखिनँ, म अगाडि नै पुगेँ, पछाडि त उता अगाडि नै रहेछ, म त धेरै अगाडि पुगेछु कि त्यतिखेर। अनि त्यही भएर अब उसलाई चाहिँ जस राति हिँड्दाखेरि तिमीलाई केटा भनेर तिमी सेफ हुने रहेछौ बहिनी।
अँ त्यही भएर लुगा नि त्यस्तै लाउनु पर्छ, केटीको जस्तो पिङ्क कलरको ज्याकेट लाउनु हुन्न, केटीको जस्तो पुन्टे ब्याग बोक्नु हुन्न, केटीको जस्तो सल्ल तारेर हिँड्नु हुन्न क्या, केटै भनेर हिँड्नुपर्छ।
अँ तिम्रो टाउको अनि खुब, अँ खुब। अनि तिम्रो त ज्यान पनि त त्यस्तो छ नि, मलाई त पत्याउन नि पर्यो नि फेरि केटै जस्तो भनेर हिँड्दा नि।
सक्नुहुन्छ भने बनाउनु क्या अरे मेरो जस्तै ज्यान।
सक्दिनँ म त। अब के अरे तिमीलाई पो देख्दा नि टक्क दामी देखेको थियो, सुहा थियो, केटै भने नि सुहा थियो। म यत्रो लुखुरी बाइक कुर्र के अरे बाइक कुर्र कुदाएर हिँडे पनि, बुलेटै बोकेर हिँडे पनि मलाई त केटी नै भन्लान् के अरे। उसलाई त सर भनेर नि होटेलमा त्यो खाना खाने ठाउँमा नि बुढाबुढी भनेर रुम देखाउन जान्छ है। अनि उहाँ उमा बुढा रे मेरो ऊ अनु मेरो बुढा बनाइदिएको कि अनुलाई।
बुढाबुढीलाई चाहिएको रुम हो भन्थ्यौ।
4000 हो बुढाबुढीलाई हो भन्छ के अरे है, केटा र केटी बनाइदिएको कि उसलाई र मलाई। अनि त्यो अनि चेकिङ हुने ठाउँमा पनि सँगै हिँड्दा मलाई चाहिँ केटी भनेर छोडे, मलाई चेकिङ गर्नु भएन, उसलाई त सर कता हो भनेर के। बोल्दा त पुलिस पनि कोमामा पुग्यो होला अनु।
एकछिन त टुवा परेको थियो के, हजुर भन्थ्यो कि मजिमटार हो के भन्थ्यो, ए म्याम रहेछ यही हो मजिमटार त भन्थ्यो। अनि म अघि सरेन, तपाईँ फेरि फुत्तै जानुभयो।
आयो कस्तो
तर म फर्केर गएँ नि, तपाईँलाई त्यो दुईवटा ट्रकको पछाडि छोडेर आएको थियो कि, अब आफूलाई पहिला हल्लाइसकेको थियो कि भने भूतले हल्लाएर पछारो कि भने ट्रकले चुस्स पारिदियो भनेर फर्केर गएर हेर्छु छैन। अन्त म त दिमाग खराब भयो नि, त्यत्रो 16-17 चोटि फोन हानेको अझै नउठ्ने फेरि।
मान्छे कस्तो एकोहोरो एकाएक मलाई त त्यो मान्नु रोको सम्झेछु है, कान्छी भेटाउने कि भेटाउने होइन भनेछु, मनमा कुरा खेलाइरहेछ, चुप लाएर कुदाएको कुदै भएछु कि म त।
त्यही सम्झेर एक थप्पड हान्नु त टाउकै कुक्क पऱ्यो।
म त सक्दिनँ हान्न, तिमीले हानिसक्यौ, म त हान्न अब। मैले
उसले गन्यो कि गनेन होला यो चुटाइ खाएको? तिमी गन्यौ?
भन्थ्यो मलाई कस्तो जिस्काए जसरी हाने जस्तो लाग्यो, आज त यस्तो यस्तो टाउको दुखेछ, यस्तो यस्तो यो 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 दुखेछ भन्दै थियो अघि।
टाउकोमा चाहिँ मैले पिटे खाइनँ ल, ढाडमा पिटेछ अझै।
होइन, त्यो होइन कि।
कपाल कुइया थियो अरे त।
कपाल त एकचोटि कुहियाइदिएको हो मैले।
अँ हो, त्यही दुखेको थियो अरे के, त्यहीँनिरको कपाल त्यो तान्दा यस्तो कोर्दाखेरि दुख्यो भन्थ्यो।
यो दिदीले पक्कै पिट्दैनन्, मैले हो पिट्ने भनेर म त यहीँबाट तयार भएर गइसकेको थिएँ।
मलाई त अरू त होइन है, त्यो छेडेर छेडेर लास्टै दोस्तै भयो थियो, तागत पनि थिएन। अनि त्यो फर्केर आउँदाखेरि चाहिँ 8 किलोमिटर अझै पर गएर फर्केर आउँदा चाहिँ रुन मात्रै नसकेको कि म चाहिँ त्यतिखेर चाहिँ खुब सम्झेको थिएँ बेसरी।
अरू भन्दा नि के दिदी, 2 दिनसम्म म झोला बोकेर हँ गर्दै सिँगान फालेँ, तपाईँ बिहानभरि छेरपट्टि लगाइन्थ्यो, उहाँ पुग्दाखेरि त छेरेको न।
म फेरि सिँगान आउँछ भनेर दुईटा दुईटा टिस्युको रोल ब्यागमा हालेर बोकेको थिएँ कि त्यहाँ जाँदा त सिँगान त एक चोपै आउँदैन।
हो कि साँच्चै? हो, अनन्त ज्वरो आएको थियो कि अनुलाई त साँच्चै बाबा। अघिल्लो दिनसम्म ज्वरो आएर रुगा लाएर टाउको दुखेर सिगान फाल्दा एक झोला पोको पारेर राखेको थियो कि अनुले। अनि म फेरि बिहानदेखि 10 चोटि भन्दा बढी छेरेर बसेको थिएँ कि त्यो दिनमा, यो हराउने दिनमा। पछि त यो हरायो भन्ने सुनेपछि त के को हुने नि, उसको ज्वरो पनि कहाँ हरायो, मेरो छेर्नी पनि कहाँ हरायो, अचम्मै भयो है अनु।
अझ मैले सुप बनाएर दिएको थियो कि दिदीलाई, यो के अरे भेजिटेबल सुप बनाएर लग्दा खाँदिनँ क्या, मलाई त बमेट आएको छ भनेर सारेर मैले त्यही फेरि कराईमा खनाएर राखेको थियो, भरे यही खुवाउने हो भनेर। एकछिन पछि त बुहारी हरायो भनेपछि त बनाएर ल्याएको सुप पनि दनादन पिएर पुरै औषधि खाने क्या।
औषधि त खानु पऱ्यो नि है अब बाटो बाटोमा छेर्ने।
बिहानभरि त्यही औषधि मेरो डाइनिङ टेबलमा फ्यालेर आएको थिएँ। पछि त उसको बुहारी हराउँदा त औषधि नि भाँचेर निल्दो रहेछ।
भन्दामा आएर नभन्दा है त्यति साह्रो नि अयो।
अनि मैले त्यो बिहानै ल्याइदिएको थिएँ तपाईँलाई जीवनजल दुईवटा पहिला ल्याएँ, अनि पछि फेरि 5वटा जीवनजल र एक प्याकेट मेट्रोनम डिएफ ल्याएर राखेको थियो। औषधि खान्छ कि भने त अर्काको औषधिलाई लात हानेर छेर्दै बस्दै छेर्दै गर्थ्यो कि पछि त मलाई ठिक्क पऱ्यो, अहिले त खानुपर्ने रहेछ त मेरो औषधि भनेर सोचेँ।
अनि मलाई औषधि खान निकै गाह्रो हुन्छ, अनि सकेसम्म होस् अब कतै जाने काम छैन, म जीवनजल खाएरै सन्चो हुन्छु भनेर जीवनजल खाँदै बसेको 10 चोटि भन्दा बढी। त्यो खै के भएछ है। अब पछि कान्छी हराएपछि त अनि बाटो बाटो छेड्दै हिँड्ने कुरा भएन, सकि नसकी भयो नि त्यो सुप खाएर अनि औषधि खाएको नि। अनि कस्तो भयो
अझ दिदी छेरेर मर्न लाग्यो भनेर है भेजिटेबल सुप ल्याएर बनाएर तातो तातो कचौरामा हालेर दिएको त फिर्ता पठाइदिएको क्या मलाई अझै लास्टमा त त्यही तताएर खानुपर्ने रहेछ।
अब बुहारी त खोज्नु छ के अरे, मर्नुभन्दा बोलाउन बेस भनेर उसलाई कान्छीलाई त मलाई जसै खोज्न छ। अब कट्टुमा छेड्दै हिँड्यो भने बाटो बाटो गनाउँछ है, अब कहाँ छेड्ने, मलाई आपत परेन। अनि रुँदै रुँदै सुप रोएको पनि छु, यता आँसु सिगानी बगिरहेछ है, रुँदै पनि छु के, फेरि रुँदै पनि छु, सुप पनि खाँदैछु, फेरि त्यहीँ दबाई पनि खाँदैछु, हिँड्न त पर्यो के अरे, खोज्न त पर्यो के अरे।
जति रोयो नि खाना चाहिँ छोड्नु, खाना चाहिँ छोड्नु।
होइन दबाई खानु थियो नि त, झन् धेरै छेरिन्छ भनेको के।
तर मेरो त बाटोमा के दिदी दुईचोटि कस्तो सिँगान आएर कि मास्कै भिजेको थियो कि तैपनि म कहिले पुग्नु भनेर मैले बाइकै नरोकेँ। एक ठाउँमा चाहिँ डेन्जर पिसाब लगाएर रोकेँ।
बाटोमा मुतेको साथीहरू आफूले।
आशिका दिदी भएको भए मेरो भिडियो भाइरल हुन्थ्यो होला यार।
बाटोमा तर मलाई त केही नै आएन कि, पछि त त्यत्रो छेर्ने नि आएन, मुत्न नि आएन है, त्यो चिन्ताले हो कि पिरले हो के गर्ने। एउटाले त कसै कसै लुक्दै लुक्दै अहिले उताबाट यत्रो ठुलो ठुलो ट्रकले बत्ती बाल्छ है, त्यहीँ नमुत भनेको कहाँ गएर त्यो बाटोतिर त मुत्यो चाहिँ लाग्थ्यो, कता गएर मुत्यो।
अब बुहारी त जसै नि भेटिहाल्छ, मेरै मृगौला फेल भयो भने त बिजोग हुन्छ। चल बहिनी भनेर बाइक साइड लगाइदिएँ मैले त। अनि लास्टमा यस्तो हुन्थ्यो नि त, गिभिनाको बुहारी हराएर खोज्न गएको अनुको किडनी फेल भयो मुत्न नपाएर।